हामी यत्तिकै यहाँ जनप्रतिनिधि भइहालौँ, मन्त्री भइहालौँ, प्रधानमन्त्री भइहालौँ, मुख्यमन्त्री भइहालौँ, सभामुख भइहालौँ अथवा अरू केही भइहालौँ, सभासद भइहालौँ भनेर त्यत्तिका निम्ति त्यही गन्तव्य राखेर होइन। हामी यी ठाउँहरूमा जहाँ जहाँ छौँ ती ठाउँहरूमा हामीले जिम्मेवारी लिएको आफ्ना आफ्ना ठाउँबाट गर्नुपर्ने काम कर्तव्य स्वच्छता, निष्पक्षताका साथ, पवित्रताका साथ, भ्रष्टाचार नगरिकन, भ्रष्टाचार गर्न नदिएर, भ्रष्टाचारलाई नियन्त्रण गरेर यसरी हामी अगाडि जान्छौँ भन्ने सङ्कल्पका साथ आफ्नो जिम्मेवारीमा आएका छौँ र हामी गर्छौँ नै।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
हामीले पहिलो चरणमा पूर्वाधारको विकास नभइकन वास्तवमा विकास हुन सक्दैन। पूर्वाधार भनेको विकासको पूर्वाधार हो। पूर्वाधार आफै विकास होइन, पूर्वाधारले विकासका निम्ति आधारको काम गर्छ, पूर्वाधारको काम गर्छ। त्यसकारण हामीले त्यसलाई पूर्वाधार भन्छौँ। कनेक्टिभिटी, बाटो, हवाई यातायात या सडक यातायात, बाटा, पुल आदि कुराहरू अथवा अरू प्रकारका कनेक्टिभिटीका कुराहरू, यातायातका कुराहरू, यी सबै कुरा पहिलो त्यता हामीले जोड गऱ्यौँ। अर्को, पूर्वाधारका लागि विद्युत नभइकन हुँदैन, विद्युत विकासमा हामीले जोड गऱ्यौँ। अर्को, सञ्चार सुविधा नभइकन आजको समयमा यदि सञ्चार प्रविधिको हामीले राम्ररी प्रयोग गर्न सकेनौँ भने फेरि विकास गर्न सक्दैनौँ। त्यसकारण त्यस पक्षमा हामीले ध्यान दियौँ। खास गरी पूर्वाधारका अन्य पक्षहरूमा, जस्तो हामीले थुप्रै ठाउँहरूमा सिँचाइका प्रबन्धहरू गऱ्यौँ, किनभने सिँचाइ विकासको, खेतीको पूर्वाधार हो। यदि खेती राम्ररी हामीले खेती गर्नु छ भने, उत्पादकत्व बढाउनु छ भने सिँचाइको राम्रो प्रबन्ध हुनुपर्छ। त्यसकारण पूर्वाधारमा जोड दियौँ, सिँचाइका कुराहरूमा जोड दियौँ। अहिले अनगोइङ प्रोजेक्टहरू चलिरहेका छन्, भेरी बबई होस् अथवा सुनकोशी मरिन होस् अथवा अरू थुप्रै आयोजनाहरू हुन्, ठुला ठुला आयोजनाहरू हामी अगाडि बढाइरहेका छौँ। सुनकोशी मरिन डाइभर्सन अघिल्लो मेरै सरकारको समयमा मैले सुरु गरेको थिएँ, तर कतिपय कारणले, कहिले कोभिडका कारणले, कहिले के का कारणले त्यो राम्ररी जान सकेको छैन। त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन हामी खोजिरहेका छौँ। भेरी बबई डाइभर्सन त्यति राम्ररी अगाडि जान सकिरहेका छैन, त्यसलाई हामी अगाडि बढाउन खोजिरहेका छौँ। यी पूर्वाधारका कुरा भए। विद्युत वितरण अहिले 98% घर गाउँमा विद्युत पुगेको छ, 92%मा खानेपानी पुगेको छ, 87% भन्दा बढी जनता साक्षरताको हैसियतमा पुगेका छन्। बहुदलीय व्यवस्था आउनसम्ममा 50% पनि थिएन साक्षरता, त्यस ठाउँबाट अहिले 87% भन्दा माथि साक्षरता गएको छ। कतिवटा जिल्लाले आफूलाई साक्षर जिल्ला भनेका छन्, कतिपय प्रदेशले आफूलाई साक्षर प्रदेश भनेका छन्। म आग्रह गर्न चाहन्छु, हामीले एकअर्कामा हाम्रा विकासका समस्याहरू के छन् ती सेयर गर्ने, तिनको समाधान के कसरी गर्ने ती सेयर गर्ने र प्रदेश प्रदेशका बीचमा पनि आफ्ना अनुभवहरू सेयर गर्ने र सङ्घीय सरकारसँग पनि सेयर गर्ने। स्थानीय सरकारहरूलाई, स्थानीय पालिकाहरूलाई सङ्घीय सरकारले, प्रदेश सरकारले कसरी विकासलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने, योजना कसरी तर्जुमा गर्ने, त्यसका निम्ति स्रोत कसरी जुटाउने, स्रोत अनुसारको विकासका निम्ति व्ययको अनुमान, स्रोतको वास्तविक स्रोतको अनुमान र व्ययको पनि त्यसै गरी वास्तविक अनुमानका साथ योजनाबद्ध ढङ्गले कामलाई कसरी अगाडि बढाउने, टार्गेट तोकेर कामलाई कसरी अगाडि बढाउने, यी चिजहरू गर्न परेको छ। आज हामी ती चिजहरू गर्दैछौँ र मेरो सुझाव छ साथीहरूलाई, मैले जानकारी पनि पाएको छु, तपाईँहरू त्यसै गर्ने प्रयासमा लागिरहनु भएको छ, त्यसै गरिरहनु भएको छ।